Welcome back to my YouTube channel. यो कालीले घरि अन अफ the hi everyone दुई दिन खेप भन्नु लगाउँछ, यसको बेहोरा यस्तो छ होइन। अन्त फिलहालमा चाहिँ हामी सोच्दैछौँ कि प्रियाले फटै फोन बन्द गरिहाल्यो, किनभने नि उता हाम्रो सानो चाहिँ बच्चा पनि आएछ, फेरि दुईजना भेट हुँदाखेरि नि टोक्नु खोज्छ कि यसले त बिचरा त सिधो सादा छ कि त्यसले चाहिँ टोक्नु खोज्छ नि त। त्यही भएर बङ्गु हेर्नुहोस् न, ऊ धलिमली गरेर केही छैन, दिनभरि रातभरि गायब, बस खाना खाने टाइम टेबल चाहिँ बिल्कुल याद छ। प्रियाको उसमा पनि देख्नु भएन भिडियोमा कि हाम्रो घरमा चाहिँ त्यो पैसा चाहिँ चोरी भयो नि त, छेसमको पैसा चाहिँ आमाले यसो याद गर्दाखेरि चाहिँ त्यहाँबाट चाहिँ सौ सौको नोट र 50को नोट चाहिँ गायब भएको रहेछ होइन। अन्त कमेन्ट पनि आएको थियो नि त प्रियाको भिडियोमा कि कसरी
बन्द हुन्छ त तल त
तल त बन्द हुन्छ त, कसरी चोरी भयो, कसरी आयो भन्दाखेरि चाहिँ बा पछाडिबाट आउनु सक्छ कि अब कताबाट आउनु सक्छ, त्यो चाहिँ म भन्नु सक्दिनँ। अब मैले देखेको भए त म भन्थेँ होला अब यहाँबाट आएको भनेर, तर भनौँ भने त्यो अगाडिबाट चाहिँ होइन, किनभने अगाडिबाट त हामी एनी टाइम घरमा पनि हाम्रो कोही अफिस जाने मान्छे त छैन, अनि हामी यही घरमै हुन्छौँ। कहिले चोरेको थियो त्यो चाहिँ अब याद एक्ज्याक्टली त याद भएन नि त, तर आमाले चाहिँ ए यस्तो खै घुमाउनु पर्यो त्यो पैसा राख्ने भने यस्तो घुमाउँदाखेरि त्यताबाट चाहिँ खाली भइरहेको रहेछ कि, अनि त्यो खालीलाई चाहिँ फेरि घुमाइदिएर सानो चोरी भयो। तर अब पछि त के हो नि है, डर बस्छ नि त। कुहरू पनि लिएर आएको छौँ त, हल्का टेन्सन लागिरहेको छ। अन्त हामीले दादालाई पनि बोलाएको थियो, हामीले सोचेको थियौँ कि यहाँ यो इँटा लगाइदिएर चाहिँ अब ठुलो बाउन्ड्री गरिदिने भनेर, माथिसम्म यति 7 फुटसम्म गरिदिने भनेर, तर महँगो पर्छ, 40-50 हजार पर्दो रहेछ त्यो इँटा ल्याएर सिमेन्ट ल्याएर मिस्त्री खर्च गरेर। अनि अब त्यो अहिले फिलहालमा त हाम्रो पैसा छैन, त्यही कारणले गर्दाखेरि चाहिँ अब हामीले सोच्यौँ कि ए होस् इँटा लगाउँदिनँ भनेर। फेरि टिन सोध्यौँ हामीले त, टिनमा पनि यति बेसी खर्च हुँदो रहेछ हो, लगभग यताउति गरेर 30,000 खर्च हुँदो रहेछ होइन। अन्त अब अहिले त त्यही हो, अब सबैलाई भन्नु बित्तिकै लगाउनु सकिँदैन, अहिले पैसाको पनि त प्रब्लम हुन्छ। अब पैसा तुरुन्तै अब एकाउन्टमा भएको भए त तुरुन्तै निकालेर लगाइदिएको हुन्थ्यो, तर अहिले पैसा पनि छैन नि त। त्यही कारणले चाहिँ हामीले सोच्यौँ कि क्यामेरा लगाउने भनेर चाहिँ अब सोच्दैछौँ, किनभने क्यामेरा लगाउँदाखेरि त एटलिस्ट त्यो टिन सिनमा नाङ्गेर आयो भने पनि अब हामी थाहा पाउँदैन नि त कसले चोर्यो के चोर्यो भनेर, क्यामेरा छ भने त थाहा पाउँछ नि त। यहीँ जबडामै काम गर्छ एकजना दादा, अनि उसलाई नै सोधपुछ गरेर चाहिँ हामी सोच्दैछौँ कि पैसाहरू जम्मा गरेर चाहिँ क्यामेरा लगाउनु भनेर। फेरि अहिले चाहिँ अब यस्तो हो नि त, फेरि डर भयो कि अन्त हामीले भाइलाई पनि ल्याएर राखिरहेको छौँ। अन्त अब राति चाहिँ भाइ आउँछ, अनि ठुलै भाइ पनि अब ठुलै छ, अब भाइ भन्ने बित्तिकै भाइ होइन ठुलै छ, भाइ चाहिँ बेलुका बेलुका माथि सुत्छ, अन्त हामी चाहिँ मुनि सुत्छौँ। त अहिले फिलहालमा डर छैन, त्यही लागि चाहिँ आमालाई चाहिँ मैले भनिरहेको छु अब अलिक टाइम पर्खिनु, अलिक टाइम पर्खिसकेपछि चाहिँ पैसाहरू जम्मा गरिसकेपछि चाहिँ हामीले क्यामेरा लगाउने भनेर। किनभने टिन र इँटा लगाउनु त साह्रै नै बेसी खर्च, फेरि वेस्ट अफ मनी क्या, किनभने हामीलाई थोरै न अब यहाँ त हामीलाई त्यस्तो जरुरत छैन नि त। त्यही कारणले गर्दाखेरि चाहिँ हामीले सोच्यौँ कि होस् क्यामेरा लगाउने भनेर, एउटा तल एउटा माथि एउटा तल लगाउने भनेर सोचेको छु। आमाले पनि भनिराख्नु भएको छ त्यो चाहिँ हो। त्यहाँपछि चाहिँ थाहा पाउँछ को चाहिँ रहेछ कहाँबाट रहेछ भनेर त्यहाँबाट थाहा हुन्छ क्या। टेन्सन पनि धेरै नै छ, राति सुत्दा पनि टेन्सन लाग्छ, डर लाग्छ कि सिक्किममा हुँदाखेरि नै भएको रहेछ नि त यो काण्ड कि। अनि यिनीहरूले मलाई भनेको थिएन, अनि यहाँ घर आएपछि चाहिँ मलाई सुनायो नि त कि यस्तो भएको थियो भनेर। यिनीहरू पनि 2 दिन जस्तो सुतेन रहेछ डरले होइन। अन्त मलाई बोलाएको बोलाएको थियो नि त, अन्त बादमा यहाँ आउँदा चाहिँ यसले भन्यो नि त। अब हेरौँ के हुन्छ कसो हुन्छ, फेरि हाम्रै घरमा आउनुपर्ने, जसको पैसा एक फुटी छैन त्यसकै घरमा चाहिँ यसरी आएर पैसा टिपेर जानुपर्ने, त्यो पनि फेरि यस्तो हो नि त, डर पनि नभएको क्या, किनभने जे भयो भने भगवान्को हो नि त, भगवान्लाई हामीले चढाएको पैसा। सो हेरौँ अब विचार गर्दैछौँ के गर्नु कसो गर्ने। अन्त अब हामीले चाहिँ तल उसको मोमोको प्रिपेरेसन गर्दैछौँ, किनभने चाहिँ कालु र मैले चिकन खाने भनेको थिएँ, तर आमाले त खानुहुन्न, तपाईँलाई पनि याद छ। त्यही लागि सोच्यौँ कि ए होस् सबैजना भेजै खाने भनेर चाहिँ भेजको मोमोको लागि चाहिँ प्रिपेयर गर्नु छ। अब चाहिँ हामी तल जान्छौँ, अन्त ब्लगहरू यसरी नै कन्टिन्यू हुन्छ है। त्यही भन्नु चाहिँ तपाईँहरूलाई चाहिँ हाम्रो घरमा यस्तो भयो भनेर क्या। लाइफमा यत्रो ठुलो भयौँ हामी है, सानो सानोदेखिको, तर एकखेप पनि यस्तो चोरी चाहिँ भएको थिएन हाम्रो घरमा। तर यो चाहिँ फर्स्ट टाइम हो हाम्रो घरमा चाहिँ यस्तो काण्ड भएको चाहिँ, चोरीवाला काण्ड भएको चाहिँ। तर अब भगवान्ले देखाइदिइहाल्नु भयो, जनाइदिइहाल्नु भयो, अब हामीले सावधान बस्नु पऱ्यो नि त। सो let's go अब चाहिँ निचे है।
यहाँ हेर्नु न, आम्मा, आमाले कोपी गर्नु हुँदैछ हो। अन्त मैले चाहिँ भर्खर प्याज काटेर चाहिँ फ्रिजमा राखिरहेको छु नि त, अब अलिकति आँखा पोल्दैन भनेर। तर मेरो आँखा त पोल्यो यो छिलछाल गरेर यसरी पानीमा भिजाएर फ्रिजमा राख्दाखेरि। अनि फेरि यसलाई हेर्नु न, जहाँ मान्छेले कुचिन्छ भन्छ नि त्यहीँ बस्छ होइन आमा? छोड्नु छोड्नु, म गर्छु, जानु न बस्नु, अहिले बेल्ने बेलामा आउनु छोड्नु। म जानुहोस्, रेस्ट गर्नुहोस्, म गर्छु। बिहान 4 बजी पनि उठेर काम गरिरहेको हुन्छ, कति कति काम गर्ने, चुप लगाएर बस्नु न।
उयो गर्छु। मलाई प्याजहरूको छेउछेउमा जानु मन लाग्दैन यता। अघि काटिसकेको होइन आमा, यहाँ हेर्नु न आँखा पोलेर आँसु आएको। ए यहाँ हेर्नु त, यहाँ हेर्नु त, बाहिर आउँछु बस्छु, बाहिर अलिकति हावा खान्छु। आमामा। सो बल्ल आमाले यो कोपी गरेर चाहिँ नुन हाल्नु भयो आमा, अनि नुन हालेर गर्छ, निचार्ने होइन नि कि निचार्दैन?
हालेन, मैले निचारेको छु, निचार्नु त
कुन त पानी निस्किँदैन र कि नुन हालेर गर्ने?
हुँदैन हो,
अल्छी नमान्नु फेरि, अहिले उयो बनाउँदाखेरि चाहिँ पुरै पानी निस्केला नि, त्यस्तो हुँदैन होला।
निचारेको छु, निचारेर।
यहाँ रेडी भयो कोपी। अनि यहाँ चाहिँ मैले हालेको छु आमा, हेर्नुहोस् न टमाटर गाजर कोपीको डन्डा डल्लै हालिरहेको छु यहाँ। पप्पीलाई पनि हुने अन्त हाम्रो लागि पनि हुने सुप भनेर। अन्त यहाँ पनि चालेर राखिरहेको छ मैदा। अब चाहिँ एकछिनमा स्टार्ट गर्ने। मेन टाइम जाने नै किमामा हो नि त नि आमा बनाउनुको लागि, त्यही लागि सबसे छिटो चाहिँ हामी यो बनाइहालौँ भनेर सोचेँ कि 7 बजीभित्रमा खायो भने चाहिँ ढुक्कै लाग्छ।
मलाई राति बेसी 8 बजे 9 बजी मनपर्छ नि।
रिस उठ्दै जान्छ मलाई त्यस्तो 8-9 बजी काम कहिले सक्नु, भाँडा कहिले मोल्नु। यो प्याज मैले अघि काटेको पनि भएन अरे, एक्टिङ बेसी छ हौ प्रियाको त।
भयो कति हुन्छ।
धन्न रेशमा नानाले त्यो छोडिदिएर पनि राम्रो काम गर्नुभएको छ है। यो छर्नुहोस् त खुट्टा
लैजाऊ लैजाऊ भनेर होइन होइन यहाँ राख्नु भनेर हाम्रोमा छ भने।
भन्यो, अन्त हामीले यादै नगरी छोडेर जाइराख्नु भएको रहेछ है। डाल्डा तताएर चाहिँ गएछ माथि अनि बिर्सिनु भएछ। अन्त यो चाहिँ आगो हुर्र बलिरहेको रहेछ हो आमाले भन्नुभएको। त्यही लागि चाहिँ नि डाल्डाहरू तताएर चाहिँ नि मान्छे कहीँ नजानुहोस् है। धन्न केही भएन, भगवान्ले बचायो है। यसरी खासमा रुँगिराख्नु पर्दो रहेछ नि त, एकैछिनमा पिग्लिँदो रहेछ नि त। अन्त आगो लाग्नु एकैछिनमा टाइम पनि लाग्दैन रहेछ के। सङ्केत पाइहाल्यो नि। अब चाहिँ आमाले त्यस्तो गर्नु हुँदैन, सँगसँगै बसेरै तताएर लानुहुन्छ क्या। अब चाहिँ आमाले पूजा गर्नुहुन्छ। अनि यो चाहिँ आमाले फेरि मजाले क्लिन गरेर चाहिँ पैसा राखिदिनु भएको छ क्या। आँखा पोल्यो मेरो त, कस्तो आँखा पोलेको आमा, अहिले पनि आँखा पोल्दैछ, आँसु आउँदैछ मलाई। यहीँबाट चाहिँ हाम्रो पैसा चोरी भएको थियो, तपाईँहरूलाई भनिदिइहाल्यो होइन प्रियाको भिडियोमा। यहीँबाट भएको क्या खासमा चाहिँ। मुनि गएर फेरि सबै गरेर आउँदाखेरि पनि यस्तो भइरहेछ। सो प्रियाले चाहिँ किमा चाहिँ रेडी गर्यो। भगवान् हेर्नु, अघि भर्खर किचन सफा गरेको मैले, हेर्नुहोस् न हालत के गरिदिएको छ। अहिले पनि सुति नै राखेको छ भगवान्।
त्यो चाहिँ मुख छैन, त्यो चाहिँ बोल्नु सक्दैन,
देखाउनु भन्यो नि, मैले त देखाइदिएँ।
अनि बोल्नु सक्दैन। यसरी नै उभिरहेको छ, म बोल्दिनँ। अहिले देखिहाल्यो होला मेरो यहाँ काम चलिरहेको छ, मैला मुछ्ने। सब सजिलो काम त प्रियाले लान्छ होइन, अन्त साह्रो साह्रो काम चाहिँ अब म र आमा गर्छु। त्यो उयो गर्ने कोपीदेखिको प्याजदेखिको डल्लै बस आयो अन्त हात चलायो, तेल र हुचिङ हाल्दै सक्यो किमा बनाएर।
ए यहाँ त म त कस्तो मिठो मिठो खाएको छु नि,
आमा चाहिँ बडीसँग कुरा गर्नुहुँदैछ।
कस्तो दामी दामी खाना खाँदैछु नि म त। ए खसीको मासु त म त 10 किलो जस्तो ल्याएर सुकाएको छु नि हौ।
10 केजी ल्याएर सुकाएको छ अरे खसीको मासु।
ए म त मोटाएर दैलोबाट पनि आँटेको छुइनँ नि। तपाईँ पनि आउँदा त्यस्तै फाराको मोटो बनाएर पठाउँदा नि त।
नअट्ला नि फेरि।
भेना पनि छक्कै परोस् होइन, मेरो बुढी त रुती गएको थियो यहाँ।
आफ्नै मासु।
खाना पाकिसकिसक्यो, प्रियाको कोक प्रियाको टोक गर्दा गर्दा टाइम मात्रै बित्छ। अहिले पाकेको पनि छैन हाम्रो।
मलाई मात्रै किन तपाईँलाई मात्रै दिएको।
खाउँ सबैजना
खाँदै गर्नु न आमा, हाम्रो एक एकवटा पराठा खाएर बसेको,
भर्खर खाएको।
भर्खरै खाएको। अझै यो पनि हाल्नु छ, एउटा मर्को खाली भयो नि त, यो पनि हाल्नु।
होइन हौ, यो त अन्त अझै थियो त मोटो खै।
अनि एकछिन अर्को चाहिँ मुनिको चाहिँ हल्का उयो भएको छ नि त।
पाक्दैछ।
हल्का भारी।
तपाईँ खानुहोस् आमा।
खानु न, खाएर टेस्ट गरेर भन्नु कस्तो लाग्यो।
अब टेस्ट बिस्तारै गर्छु, किनभने यहाँ जिब्रोमा भएको टक्क खानु पानी चिसो पानी ल्याए त।
हुन्छ आमा।
ल्याउँदैछु ल्याउँदैछु। पोल्छ होला हौ यो डगुलाई।
गरम कम्ता छैन, मरि म त गरमले। यो पनि निकालिदिन्छु नि त, गाजर टाजरहरू। अघिदेखि करा करा छ, मलाई सबैलाई दिँदैछ, मलाई किन दिँदैनस् भनेको होला हौ।
राम्रो भयो,
मिठो भएछ नि, भएन अझै दिएको छु।
राम्रो खानुहोस्। यो चाहिँ निमको हो। अनि यहाँ छ मेरो त तातै छ,
यिनीहरू चाहिँ अलिकति पनि तातो खान सक्दैन नि त। खै मोमो टेस्ट गरेर भन्दैन।
मैले बनाएको
अचारले गर्दा पनि हो मेरो अचार हेरिदिउँ, दामी भएको छ, अचार पनि दामी भएको छ। के भन्नु कालुले के गर्यो, किमा मात्रै त त्यो तेल हालेर त्यो मुस्नु मात्रै त हो है। मैदा मुस्नुदेखिको अन्त अचार पिन्नुदेखिको बाहिर मिक्सर बिग्रेछ, तपाईँहरूलाई याद छ, बाहिर अचार डल्लै मैले गरेको, बस लास्ट नाम मात्रै उसको।
अदुवा, अदुवा
अनि अदुवा पनि आमाले छिलेर रेडी गरेको थियो, छिलेर टकटक मात्रै गर्नु। जेन्युनली भन्नु भने चाहिँ मोमो चाहिँ एकदम टेस्टी भएछ, तर अलिकति सेलाएछ, तर कोही बात छैन, तपाईँहरू पनि खानुहोस् होला यहीँपट्टिबाट। आज क्यामेरा चाहिँ प्रियाले पक्रिरहेको छ।
त्यही भएर राम्रो देखिरहेछ।
अब भन न, खानु न, खानु न, दुइटा छ अझै पाक्दैछ, खानु न हौ, खानु।
खानुहोस् न ममा, खानुहोस्,
हाम्रो हेरेर भनेको होला कि, तर अलरेडी पाक्दैछ, अझै खान्छ, खानु न मजाले। सो अब चाहिँ म मेरो मोमो इन्जोय गर्छु। खानु न,
खानुहोस् न आमा, छ त।
खानु। अब चाहिँ म बिस्तारै बिस्तारै यो मोमो इन्जोय गर्छु। तपाईँहरूलाई पनि उयो भयो होला, खानु मन लाग्यो होला, फटाफट गएर मेरो भिडियोमा एड आउनु बित्तिकै तपाईँहरू फटाफट गएर मोमो अर्डर गरेर या बनाएर खाइहाल्नुहोस् होला।